हामीले स्वयं गृहमन्त्रीको सामुन्नेमा नै कुरा राखेका छौँ। तपाईँले संसदीय छानबिन समिति बनाएर छिटै क्लिन चिट लिनुहोस् न, छिटै हामी सहयोग पुर्याउन चाहन्छौँ। कुरा त उठ्यो नि त, अरबौँको घोटालाको कुरा छ, अरबौँको अपचलनको कुरा छ। तपाईँको सँग छ कि छैन हामी जान्दैनौँ, तर कुरा त उठ्यो नि त। तपाईँ भन्नुहुन्छ कहीँ मेरो संलग्नता छैन, छैन, झन् राम्रो तपाईँको लागि। पहिले पनि भएको छ। हाम्रै अर्थमन्त्री, नेपाली कांग्रेस अर्थमन्त्री रामशरण महतजीको बारेमा कुरा उठ्यो, हामीले नै भने उहाँलाई राजीनामा दिनुहोस्। आज त त्यो पनि भनेका छैन हामीले राजीनामा दिनुहोस् भनेर। उहाँले राजीनामा दिनुभयो, छानबिन भयो, उहाँको कुनै दोष देखिएन, फेरि अर्थमन्त्री बन्नु, फेरि अगाडि जानुभयो नि त मन्त्री पोस्टमा बसेर। तर यो पनि हामीले भनेका छैनौँ आजको दिनमा त राजीनामा पनि दिनु पर्दैन तपाईँले, तर संसद छानबिन समिति बनाऊ, सत्ता पक्ष तपाईँहरूको छ, यत्रो ठुलो सङ्ख्या तपाईँहरूसँग छ, तपाईँलाई सजिलै छ नि त, के अप्ठ्यारो छ? छानबिन समिति बनाउनु हुन्न है भन्दाखेरि त सबभन्दा समस्यामा त म त गृहमन्त्री नै देख्दछु, के बनाउनु हुने? अझ अर्को समस्या पारिदिनु महान्यायाधिवक्ताले। र आजको दिनमा त आजसम्म इतिहासमा नभएको घटना, म जुडिसियरीको पनि सानो एउटा विद्यार्थी हुँ, महान्यायाधिवक्ताले कसैलाई क्लिन चिट दिँदै हिँड्छ? पत्र प्रहरीले चाहिँ के छ भनेदेखि क्यारेक्टरको सर्टिफिकेट दिए जस्तो यो असल चालचलन हो है भनेर, कुनै अपराध गरेको छैन है भनेर प्रमाणपत्र दिए जस्तो गर्नु मिल्छ? मिल्दैन थियो नि। किन यस्तो गराइयो? राज्यको कुन अङ्गको प्रभावमा यस्तो काम हुन्छ त्यो निकायहरूबाट? एउटा बाध्यतामा प्रतिपक्ष पुग्दैछ। राज्यले संवैधानिक निकायहरूलाई पनि वैधानिक निकायहरूलाई पनि अवैधानिक कार्य गर्न बाध्य पार्न थाल्यो। यस्तो गर्नु हुँदैन, यसरी देश अगाडि जान सक्दैन। संविधान निकायले निष्पक्ष ढङ्गले कसरी काम गर्न सक्दछ? अनुसन्धान गरेर भइहाल्यो नि, प्रहरीले भन्नुहुन्छ, कसरी सम्भव छ? गृहमन्त्री माथिको अनुसन्धान उहाँको प्रहरीले उहाँमाथि गर्छ, कसले पत्याउँछ यस्तो कुरा? त्यसैले यत्रो धेरै कुरा उठिसकेपछि मेरो आग्रह छ अध्यक्ष महोदय मार्फत यहाँ सरकारका मन्त्री साथीहरू, उप प्रधानमन्त्री चाहिँ एकदम जसको विचारले नै सरकार निर्णय पुग्छ जस्तो मलाई लाग्छ अलिअलि, यो छिटै निर्णय होस्, मेरो हम्बल रिक्वेस्ट छ, एउटा छानबिन समिति बनोस्। किन म यो कुरा अलिकति यहाँ बोल्न आज मैले आवश्यक ठाने आफ्नो दलको तर्फबाट पनि, हामीले आजै मात्रै दलको निर्णय पनि गरेका छौँ, सङ्घीय संसदको दलको निर्णय पनि गरेका छौँ। यो नभएसम्म अगाडि जाँदैन संसद, दुवै सदन अगाडि जाँदैन भन्ने हाम्रो निर्णय पनि छ। यो मेरो व्यक्तिगत मामला मात्रै होइन, यो कुरा व्यक्ति आधारमा मात्रै मैले कुरा भनिराखेको छैन। यति भनेपछि अध्यक्ष महोदय मार्फत सरकारले राम्ररी कुरा सुनेको छ भन्ने मेरो एउटा विश्वास हो। छिटै नै छानबिन समिति गठन हुन्छ भन्ने मेरो विश्वास पनि हो। हामी रचनात्मक ढङ्गले कुनै प्रभाव गर्न राखिकन सहयोग पुर्याउन चाहन्छौँ। हाम्रो साथीहरू सहयोग गर्न चाहनुहुन्छ, कसैलाई दोषारोपण गरेर फसाउनु छैन। अर्को कुरा नि मैले भन्नु छ, अनेक ढङ्गले बदलाको राजनीति पनि उठ्न थालेछ, अनेक ढङ्गले। एकपल्ट उहिले गाई चराउँदा भैँसी चराउँदा रिस उठेको थिएन, अहिले आएर थप्पड हान्ने खालको जस्तो, उहिले रिस उठेको थिएन, अहिले आएर पावर हुँदा थप्पड हान्ने खालको जस्तो। यो त डेमोक्रेसी भएन। उहिलेको खराब थिएन, अहिले त असल बनाउने बाटोतिर हिँडे हुन्छ सरकारले कम्तीमा पनि। उहिले खराब थियो कोही भने पनि अहिले त्यसलाई सज्जन बनाउने बाटोतर्फ हिँड्यो भने उहिलेको खराब झन् खराब बन्ने बाटो धकेल्नु चाहिँ हुँदैन सरकारले कम्तीमा पनि। सरकारको रिफर्मेटिभ थ्योरीमा सरकारले विश्वास पनि गर्नुपर्छ। म रिफर्म गर्न सक्छु सोसाइटीलाई भन्नेले व्यक्तिलाई पनि रिफर्म गर्न सक्छु भन्ने आँट पनि त गर्नुपर्छ नि। त्यसैले रिभेन्ज पोलिटिक्स सरकारमा कहिले पनि नरहोस्। हामी त छैनौँ, डेमोक्रेट भएको नाताले पनि होला, डेमोक्रेसी बढी विश्वास गर्ने नाताले पनि होला, हामी रिभेन्जको राजनीतिमा विश्वासै गर्दैनौँ। उदाहरण छ हाम्रो इतिहासको, 7 सालको क्रान्तिपछि मोहन शमशेर प्रधानमन्त्री हुनुभयो, अन्तिम राणा शासक, त्यहीँ हाम्रो नेता ईश्वर प्रसाद कोइराला गृहमन्त्री पनि बन्नुभएको हाम्रो यस्तो इतिहास पनि छ। हामी रिभेन्जमा विश्वास गर्दैनौँ। रिफर्म भएपछि, चेन्ज भइसकेपछि, नयाँ ढङ्गले राजनीतिक कोष निर्माण भइसकेपछि अगाडि बढिसकेपछि बाटोमा सबै मिलेर हिँड्नुपर्छ, सातु चामल सँगसँगै खाएर जानुपर्छ, सबैले मिलेर समाज बनाउने हो। हामी उच निच हामी कोही छैनौँ, कोही ठुला साना कोही छैनौँ। कुनै वर्ग विशेषले, कुनै जात विशेषले, कोही धन विशेषले कोही ठुला पनि छैन, कोही साना पनि छैन। हामीले दब्नु पर्दैन, धेरै अहङ्कार गरेर धेरै दम्भ देखाउनु पर्दैन। हामी समान ढङ्गले अगाडि जान सक्छौँ। कम्तीमा त्यति त एहसास गर्नुभयो पर्यो। हामी सहमति, सहकार र एकताको राजनीति गरेर यहाँसम्म आइपुग्यौँ भने एउटा छानबिन समिति गठन गर्ने कुरामा सरकार किन यत्रो खुट्टा दह्रो पारेर उभिएको उभियै गरेको मैले बुझेको छैन। सरकारले यसलाई बुझाउन सक्छ जस्तो जनता हामीलाई आएन, सरकारले जनतालाई यसमा कन्भिन्स गर्न सक्छ जस्तो मलाई लाग्दैन। यो प्रधानमन्त्रीले क्लिन चिट दिएर पनि हुन्न, महान्यायाधिवक्ताले क्लिन चिट दिएर पनि हुन्न। अनुसन्धान गर्ने निकाय एउटा प्रहरी निकायले अदालतमा मुद्दा पठाउन लेखिसक्यो रवि लामिछाने संलग्न छ भनेर, गृहमन्त्रीमाथि मुद्दा लाउन सकेको मात्रै देखिन्छ नि त त्यो हेर्दा, प्रतिवेदन हेर्दा त।
गृहमन्त्री भएको नाताले प्रहरीले कसरी मुद्दा लगाउने हो भन्ने पऱ्यो होला। त्यो रवि लामिछानेमा होइन भन्ने प्रमाणित गर्नु पर्यो नि। यी सबै कुरामा मेरो भनाइको अर्थ के हो भने हामी सांसदहरू यहाँ उभिएर बोलेर तथ्यमा प्रवेश गरेर गहिरिएर यो हो या होइन भनेर म प्रवेश गर्न चाहन्न, तर यसमा छानबिन समिति नबनाउने हो भने हामीले बुझ्नुपर्छ सरकार कन्फ्रन्टेसन रोज्दैछ, सरकार द्वन्द्व रोज्दैछ, त्यो बाटोतिर सरकार चाहेर होस् या नचाहेर होस् धकेलिँदैछ। यो ढङ्गले हामीले हेर्नुपर्छ, जुन हेर्नु नपरोस् विशेष आग्रह गर्न चाहन्छु।